बाहिरबाट आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस किसान सङ्घको, नेपाल किसान सङ्घको, किसान फेडरेसनको के भन्छ
दक्षिण एसियन किसान फेडरेसन।
यसको आयोजना र म तपाईँहरूको यस कार्यक्रमको पूर्ण र उपलब्धिमूलक सफलताको लागि कामना पनि गर्दछु। हामी अनेक हिसाबले एउटा ट्रान्जिसनको फेजमा छौँ। ट्रान्जिसन, समाज तीव्र गतिमा परिवर्तन भइरहेको छ। कोलोनियल एरा त समाप्त भएको छ, फेरि पनि सामन्तवाद पनि समाप्त भएको प्राय छ, तर त्यसका अवशेषहरू, त्यसबाट सिर्जित मानसिकताहरू छँदैछन्, त्यसले सिर्जना गरेका पछौटेपनहरू छँदैछन्। हामीले तिनलाई पराजित गर्नुपर्नेछ। म नेपालको कुरा भनौँ, 60% वा सोभन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छ, तर राष्ट्रिय अर्थतन्त्रमा कृषिको योगदान कम छ। कृषि सबभन्दा बढी महत्त्वपूर्ण क्षेत्र हो। कुनै पनि पेसा व्यवसायको सबभन्दा बढी अर्थपूर्ण, महत्त्वपूर्ण, जीवनका लागि सर्वाधिक अत्यावश्यक अपरिहार्य क्षेत्र चाहिँ कृषि हो। सबै मानिसलाई बाँच्नका लागि खानै पर्दछ, खाना कृषिबाट मात्रै प्राप्त हुन्छ। त्यसो भएर कृषि पेसा अत्यन्तै महत्त्वपूर्ण छ। यही पछाडिएको छ, यही पछाडि परेको छ। महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा यो छ कि जुन सर्वाधिक महत्त्व छ, सर्वाधिक जनसङ्ख्या त्यसमा लट्किएको छ, न्यून आयको क्षेत्र भएको छ कृषि, सर्वाधिक जनसङ्ख्या त्यसमा हुने, उत्पादन उत्पादकत्व न्यून हुने, त्यसको लगानी अनुसारको मेहनत अनुसारको रिटर्न छैन, त्यसको हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ, व्यावसायिकीकरण गर्न सकेका छैनौँ, मसिनीकरण गर्न सकेका छैनौँ, त्यसलाई उपयुक्त बजार खोज्न सकेका छैनौँ। यस्ता समस्याहरू छन्। र सबभन्दा जीविकाका निम्ति मानव जातिका लागि सबभन्दा महत्त्वपूर्ण क्षेत्र पनि यो हो, तर यो नै पछाडि परेको छ। त्यसकारण आज कुनै पनि समाजलाई बचाउनका लागि, त्यसलाई विकसित गर्नका लागि कृषि क्षेत्रमा ध्यान दिन जरुरी छ। जनसङ्ख्या यसरी विस्फोटक ढङ्गले बढिरहेको छ, हुन त अहिले अलिकति मत्थर भएको छ, तर पनि हाम्रो जस्तो कृषि प्रधान भनिएको देशमा र जहाँ 60% जनसङ्ख्या कृषिमा अल्झिएको छ, त्यस्तो देशमा पनि कृषिको अवस्था यस्तो हालतमा छ कि हामीले जीविकाका लागि पनि खाद्यान्न बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। पहिले हाम्रो देश कृषिमा निर्यातक थियो, आत्मनिर्भर मात्रै होइन, आत्मनिर्भरता पछि निर्यातक थियो, अहिले आत्मनिर्भर पनि छैन र आयातक देश बनेको छ। यो बहुतै दुःखको कुरा हो जसलाई हामी फेर्न चाहिरहेका छौँ। अरू देशहरूको पनि स्थिति कमबेस त्यस्तै होला, कृषिमा धेरै ठुलो जनसङ्ख्या अल्झिएकै होला। हाम्रोमा त 60% भन्दा बढी जनसङ्ख्या अल्झिएको छ, मैले अघि नै भनिसकेँ। कृषिको आधुनिकीकरण नभइकन साना साना उद्योगहरू, घरेलु उद्योगहरू, कृषि आधारित उद्योगहरूको विकास हुन सक्दैन र जबसम्म साना घरेलु मझौला कृषि आधारित उद्योगहरूको विकास हुँदैन तबसम्म रोजगारीको सङ्कट पैदा भइरहन्छ। किनभने सबभन्दा बढी रोजगारी त्यहीँ अल्झिएको छ, त्यसैलाई रोजगारी दिनुपर्नेछ र त्यसलाई आयमूलक रोजगारी दिनुपर्नेछ। हाम्रो देशमा विदेश पलायनको एउटा लहर जस्तो चलेको छ, किनभने जब पाएन मात्रै होइन, जब भएका मान्छेको पनि जीविका जबले चलेन, त्यसकारण उनीहरू बाहिरिन्छन्। माइग्रेसनको खालि विदेश जाने मात्रै होइन, आफ्नो थापथलो छोड्ने र अर्को नयाँ ठाउँमा जाने, बेटर लाइफको, त्योभन्दा सहज जिन्दगीको खोजीमा बाहिर जाने, त्यो चलिरहेको छ। दुर्गमबाट सुगममा, सुगमबाट सहरमा, सहरबाट ठुला सहरमा, र ठुला सहरबाट पनि विदेशतिर पलायन हुने प्रवृत्ति बढिराखेको छ। खेतबारी छ भन्नु मात्रै छ, त्यहाँको आम्दानीले अरू कुरा त छोडिदेऊ, खाना लाउन पुग्दैन भने मान्छे कसरी थाथलो भनेका भरमा भावनाले कसरी बाँच्न सक्छ, कसरी रहन सक्छ? त्यसकारण त्योभन्दा बाहिर मान्छे कुद्छ। अर्को कुरा, अहिले जमाना नै एक खालको असन्तुष्टि प्रधान छ, एक खालको भावनामा बग्ने खालको छ। अहिलेको समय असन्तुष्टि व्यक्त गर्नु चाहिँ मान्छेले आफ्नो विशेषता, आफ्नो खासियत भन्छ नि, त्यो ठान्छ असन्तुष्टि व्यक्त गर्नुलाई। असन्तुष्ट छ मान्छे, असन्तुष्टि व्यक्त गर्न चाहन्छ, त्यसलाई फ्युलिङ गरेर एनार्किस्ट तत्त्वहरू अस्थिरता ल्याउन खोज्छन्। व्यवस्था नमान्ने, डेमोक्रेसी नमान्ने, संविधान नमान्ने, केही पनि नमान्ने, म जे भन्छु त्यही हुनुपर्छ भन्ने र सडकबाट शासन चलाउने, विधिको शासन होइन। उनीहरूसँग जनमत पनि छैन। जनमत हुने भए उनीहरू सरकार बनाउँथे, चुनाव लड्थे, चुनावबाट बहुमत ल्याउँथे, सरकार बनाउँथे, सरकारमा आएर परिस्थितिमा परिवर्तन ल्याउँथे। तर उनीहरू त्यसो गर्न सक्दैनन्। परिस्थितिमा परिवर्तन ल्याउने जनमत उनीहरूसँग छैन। त्यसकारण सानो सङ्ख्याले अराजकता सिर्जना गर्ने र सानो सङ्ख्याले असन्तुष्टिलाई दुरुपयोग गर्ने, जनतामा रहेको असन्तुष्टिलाई त्यसलाई दुरुपयोग गर्ने र त्यस दुरुपयोगलाई क्षणिक आन्दोलनको रूपमा ल्याउने, कहाँ पुग्ने, के प्राप्त गर्ने थाहा छैन, त्यो प्राप्त गरेपछि के हुन्छ त्यो थाहा छैन। कतिपय देशहरूमा त अझ झिना मसिना आवाजहरू प्रतिगमनका पनि सुनिन थालेका छन्, उतै फर्किनुपर्छ भन्ने। नेपालमा जसरी देश अगाडि बढेको छ त्यसलाई फेरि पछाडि फर्काउने खालका सोचहरू, प्रवृत्तिहरू, मागहरू केही हिजो सामन्तवादी व्यवस्था हुँदा लाभ लिएका मान्छे वा अहिले पनि लाभ लिन सकिन्छ भन्ने ठान्ने मान्छेहरू त्यस्ता खालका प्रयासमा पनि लागेका देखिन्छ। उनीहरूसँग जनमत छैन। उनीहरू maximum they are around 5%, not more than that. But on the strength of that 5%, they want to change the system. And without any democratic system and procedure and constitutional way or legal way. They want to change the government. They want to capture the power. त्यसो भएको हुनाले त्यस्ता कुराहरूको पनि अलिकति सङ्केत देखा परेको छ। विभिन्न ठाउँमा अराजकताहरू देखिएको छ। के हो त डेस्टिनेसन भन्दा अन्तिममा गएर फेरि त्यो अराजकता उही चुनावमा पुग्नुपर्छ। त्यही निर्वाचनमा नपुगिकन धरै छैन कुनै हिसाबले पनि। जसरी भए पनि पावर क्याप्चर गर्दा पनि भोलि गएर चुनावमै जानु परिहाल्छ। चुनावमा गएपछि फेरि ती तत्त्वहरू साइडमा लाग्छ, किनभने तिनीहरू पपुलर तत्त्व त हुन सक्दैनन्, न योगदान छ तिनीहरूसँग, न भिजन छ देश बनाउने। They have no vision, no contribution, nothing. उनीहरूको डेस्टिनेसनै केही छैन। Anarchism and capture the power, त्यति हो उनीहरू। त्यसकारण यस्ता प्रवृत्तिहरू पनि देखा पर्दछन्। असन्तुष्टि प्रधान समाज छ अहिलेको। त्यसकारण यसलाई हामीले सकारात्मक ढङ्गले, सकारात्मक सोचका साथ भिजन दिएर बदल्न सक्नुपर्दछ। We have to change the current situation, basically the economic situation of our societies. आर्थिक परिस्थितिमा परिवर्तन आयो, गरिबी निवारण भयो भने अरू कुराहरू अलिक ठिक ट्र्याकमा आइहाल्छ। तर भएका पोलिटिकल चेन्जहरू र एचिभमेन्टहरूलाई हामीले जनताको जीवनस्तरसँग जोड्न सकेनौँ, जीवनस्तर उठाउने कुरामा जोड्न सकेनौँ र जनतालाई केही पनि दिन सकेनौँ। भोट खसाउने अधिकार मात्रै दियौँ, अरू केही पनि दिन सकेनौँ भने भोट खसाउने अधिकार पनि कहिले कहिले बाहुबलीहरूले खोसिदिन्छन् र तिम्रो भोट पनि मै खसाउँछु भनेर आफ्नै चलाउँछन्। त त्यस्ता खालका परिस्थितिहरूबाट हामीले परिवर्तन गर्नुपर्नेछ समाजलाई। यसका निम्ति हामीले स्पष्ट दृष्टिकोण तय गर्नुपर्दछ। त्यो दृष्टिकोण कार्यान्वयन गर्न हामीसँग सङ्कल्प हुनुपर्दछ। त्यो दृष्टिकोण कार्यान्वयन गर्न सक्छौँ भन्ने ठान्नुपर्दछ र जनता र जनता मात्रै इतिहासका निर्माता हुन् भन्ने कुरा विश्वास गरेर जनतामा जान सक्नुपर्दछ, जनतालाई सचेत गराउन सक्नुपर्दछ, सङ्गठित गराउन सक्नुपर्दछ। अहिले सहज सरल स्थितिमा हामी पनि छैनौँ। एउटा प्रगतिशील शक्ति, परिवर्तनकारी शक्ति, जनताको पक्षको शक्ति, एउटा देशभक्त शक्ति सरकारमा छ, सबभन्दा पपुलर पार्टीको रूपमा स्थापित छ, सरकारको लिड गरिरहेको छ। यो कुरा आन्तरिक र बाह्य विभिन्न प्रकारका नेपाल विरोधी, जनविरोधी, प्रगति विरोधी शक्तिहरूलाई पाच्य भइरहेको छैन र उनीहरू यस स्थितिलाई सहन गर्न सकिरहेका छैनन् र अनेक प्रकारका हत्कण्डा मचाउने, बदनाम गर्ने, चरित्र हत्या गर्नेदेखि लिएर राम्रा कामलाई ओझेल पार्ने, त्यतापट्टि चर्चै हुन नदिने र झुटा कुराहरू फैलाएर गोएबल्स थ्योरीमा उनीहरू जान चाहन्छन्। किनभने हामीसँग उनीहरू काममा प्रतिस्पर्धा गर्न सक्दैनन्, विचारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसकारण उनीहरू कुप्रचारको माध्यमबाट, भ्रम फिजाउने माध्यमबाट आफूलाई अरूलाई विस्थापित गरेर आफू लोकप्रिय हुने र अरूको उचाइ घटाएर कसरी घटाउन सकिन्छ त्यो घटाउने, भ्रमद्वारा घटाउने, आरोपद्वारा, लाञ्छनाद्वारा घटाउने र आफ्नो उचाइ बढी भएको सिद्ध गर्ने कोसिस गर्छ। हाम्रा अनुभव पनि त्यस्ता छन्, तर हामीले त्यसमा दृढतापूर्वक सङ्घर्ष गर्नुपर्दछ। आज हामी एउटा लामो यात्रा तय गरेर आयौँ। किसान साथीहरूलाई म भन्न चाहन्छु र किसान सङ्घका सञ्चालक साथीहरूलाई भन्न चाहन्छु र यसमा पोलिसी मेकरहरूलाई भन्न चाहन्छु, दुनियाँमा पशुपालन भनेको पनि कृषिभित्र पर्छ र मानव जाति आधुनिकतामा प्रवेश गरेको पशुपालनबाट र कृषिबाट नै हो। आधुनिकता भनेको त्यसैबाट प्रवेश गरे हो, नत्र त मान्छे त जङ्गली युगमा थियो नि। जङ्गली युगबाट पशुपालन युगमा आयो, पशुपालनबाट कृषिमा आयो। पशुपालन युगमा 15,000 वर्ष जसो अगाडि आयो भने कृषिमा 12,000 जसो वर्ष अगाडि आयो होला। त्यो 12,000 वर्षदेखि हामी यसै क्षेत्रमा काम गरिरहेका छौँ, कृषिको क्षेत्रमा काम गरिरहेका छौँ बेसिकल्ली, किनभने जीविकाका लागि त कृषि चाहिन्छ। यसमा हरेकले यसका निम्ति काम गरिरहेका छ। यति वर्षदेखि हामी कृषि गरिरहेका छौँ, तर कृषिमा पछाडि अझ खास गरी हाम्रो देश भन्ने हो भने अमेरिकामा 1930 को आसपास, 30को दशकतिर green revolution in the agriculture field 30को दशकतिर अमेरिकामा आयो होला। यो 1968, 65देखि 68मा इन्डिया आइपुग्यो। त्यहाँ इन्डियाबाट ओपन बोर्डर छ, तर हाम्रोमा अरू सबै कुरा पस्छ, मोडर्नाइजेसन पसेन। Modernization of agriculture didn't enter into Nepal. There is open border and everything enters from open border, but modernization in the field of agriculture didn't enter. It's pity. त्यस कारण अहिले हामीले यसलाई चाहिँ बदल्नु पर्नेछ, यसलाई आधुनिकीकरणमा लानुपर्ने छ कृषि क्षेत्रमा। कृषिले उद्यमशीलता पनि बढाउँछ, उद्यमशीलताले रोजगारीका अवसरहरू सिर्जना गर्दछ, उद्यमशीलताले इन्कम जेनेरेट गर्दछ, त्यसले मनी ट्रान्जेक्सन बढाउँछ, त्यसले हरेकको जिन्दगीलाई आम्दानी राम्रो भयो भने उसको आय व्ययको स्थितिलाई बचतको स्थितिमा पुर्याउँछ। त्यसो भएपछि गरिबी अन्त्य हुन्छ, गरिबी निवारण हुन्छ। हामीले खोजेको गरिबीको अन्त्य हो अनि समृद्धि हो। पहिलो गरिबीको अन्त्य र समृद्धि। र कृषि क्षेत्रमै बढी भएका मान्छेहरू निरपेक्ष गरिबीको रेखामुनि को छ भन्दाखेरि जसले प्रडक्सन गरिराखेको छ, जो कृषि क्षेत्रमा आधारित छ, तिनीहरू नै बढी गरिब छन्। यस स्थितिलाई हामीले बदल्नु छ। यसका लागि यस अधिवेशनले यो जस्ट एउटा फर्मालिटी मात्रै होइन कि यो एउटा वर्कसप हो पोलिसी मेकिङको, र यसले कार्ययोजना तर्जुमाको, कार्यक्रम तर्जुमाको, प्लानिङ कसरी गर्ने, यसको मोडर्नाइजेसन, त्यसको प्लानिङको, त्यसका निम्ति पोलिसी, प्रोग्राम, प्लानिङ र कसरी गर्ने भन्ने कुराहरू मेथोडोलोजी, यी चिजहरूका लागि यो रिजनल कन्फरेन्स अत्यन्तै महत्त्वपूर्ण हुन सकोस्, सफल हुन सकोस्। आफ्ना आफ्ना देशका परिस्थिति अनुसार we cannot copy from each other, but we can learn. We cannot just imitate, but we can learn from each other. यसलाई हामीले नकल गर्न सक्दैनौँ र अर्को देशमा हाम्रै जसो गर भन्न पनि सकिँदैन, अथवा अर्कोले गरे जस्तै गरौँ र सफल हौँ भन्न पनि सकिँदैन, किनभने हरेक देशको परिस्थिति फरक हुन्छ। फरक परिस्थितिमा फरक ढङ्गले हामी अगाडि बढ्नुपर्ने हुन्छ नै, आफ्नो आफ्नो देशका परिस्थिति अनुसार। र झन्डै झन्डै भन्ने हो भने साउथ एसियाको यस उपमहादेशको परिस्थिति झन्डै झन्डै उस्तै उस्तै छ। त्यसकारण झन्डै झन्डै उस्तै भएको हुनाले झन्डै झन्डै उस्तै उस्तै नीति र व्यवहारहरू पनि हुने गर्छ अवस्थामा परिवर्तनका लागि। यी कुराहरूमा तपाईँहरूले सफलता प्राप्त गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यस कुराले र यसका निम्ति चेतना बढाउने कुराले र जागरण अभिवृद्धि गर्ने कुराले, जनजागरण ल्याउने कुराले थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। जस्तो आजको अत्यन्तै बर्निङ इस्यु भएको छ इन्भाइरोमेन्टल इस्यु। आज सी लेभल राइजका कुराहरू उठिराखेका छन्, ग्लोबल वार्मिङका कुराहरू उठिराखेका छन्, glacier melting from the mountains यसका कुराहरू उठिराखेका छन्। हामी सबभन्दा बढी सफर गरिराखेका छौँ ग्लोबल वार्मिङका कुरा। Global warming, sea level rise र ice melting and glacier melting and glacier burst, यी सबै कुरा एकअर्कामा सम्बन्धित छन्। यसमा मैले धेरै जोड गर्ने गरेको छु। हाम्रा यसमा national efforts, local and national efforts आवश्यक छ। तर त्यो मात्रै होइन, यसका लागि रिजनल जोइन्ट इफोर्ट्स पनि आवश्यक छ। रिजनल इफोर्ट्स, फर इक्जाम्पल, अहिले वातावरण प्रदूषित छ, प्रदूषित हुन्छ। किन? दुईटा कुराले सबभन्दा बढी वातावरण प्रदूषित भएको छ यहाँनिर यस ठाउँमा। काठमाडौँमा कहिले कहिले हेलिकप्टर उडाउन नसकिने, प्लेन उड्न नसक्ने गरी वातावरण खराब हुन्छ। किन? दुईटा कुरा छन्। एउटा, वन जङ्गलमा भएको आगलागीबाट पैदा हुने धुवाँ र त्यस आगलागीबाट धुवाँसँगै उड्ने ससाना particles, A particles and other particles, ती पार्टिकल्सले वातावरणलाई श्वास फेर्नै नसक्ने खालको स्थितिमा पुर्याएका छौँ। हेलिकप्टर किन चल्दैन भने त्यो पार्टिकल्सहरू नै त्यो इन्जिनमा जान्छ र त्यसले चाहिँ खराब गर्नेछ इन्जिनलाई। त्यसकारण हेलिकप्टरलाई गाह्रो पर्छ, प्लेनहरूलाई नै बस्न, ल्यान्डिङ र टेकअफका लागि गाह्रो पर्छ। माथि गइसकेपछि अहिले त्यति गाह्रो छैन। यो चिज के भइरहेको छ भन्दा हाम्रो रिजनमा हामी सबभन्दा धेरै धान खेती, गहुँ खेती गर्छौँ। धान खेती, गहुँ खेती पछि हामी त्यसको छ्वाली, त्यसको पराल चाहिँ डढाउँछौँ। त्यो पराल डढाएपछि कार्बन एमिसनको कुरो, त्यसबाट कार्बन एमिसन बेसरी हुन्छ र कार्बन एमिसन सँगसँगै पैदा हुने त्यो पार्टिकल्स तिनीहरू उडेर जान्छ। सेतो कपडा लगाएर यस्तो गरेर बस्ने हो भने एकछिनपछि ससाना पार्टिकल्सहरू त्यहाँ आफै देखा पर्छ, ससाना पार्टिकल्स। ती चिजहरू फोक्सामा गएपछि मान्छेको स्वास्थ्य के हुन्छ? यसपल्ट मलाई अलिक त्यस्तो भएको छैन, अब सिजन आउँदै पनि छ त्यसको, यो फागुन चैत नै हो, आउँदैछ भन्दा पनि अब त यो त लगभग जान जान लाग्यो। गत वर्ष मलाई करिब 2 महिनासम्म आफैलाई पनि खोकी लागेको लागेको, यति प्रदूषित भयो वातावरण। यो कुरा मैले मात्रै छ्वालीमा आगो लाउन छोडेर, छ्वाली डराउन छोडेर समाधान हुँदैन। उहाँले पनि, उहाँले पनि, उहाँले पनि, उहाँले पनि गर्यो भने समाधान हुन्छ। यो रिजनल इफोर्ट्स चाहिन्छ। यहाँ इरान, अफगानिस्तान, इराकदेखि लिएर इन्डियाका विभिन्न पार्ट्स, उत्तराखण्डदेखि उता गुजरातदेखि राजस्थानदेखि सबैतिरको यहाँको असर त यहाँ आउँछ। र त्यो ठोकिन्छ कसरी भने हाम्रो भूबनौट कस्तो छ भने हामीले हाम्रो हिमालको हाम्रो अवस्थितिलाई हेर्न पर्दछ। यो उत्तर पश्चिमबाट पूर्व दक्षिणतिर साइडमा भएको छ, किनभने पश्चिमबाट आएको तातो हावालाई शीतल बनाउनका लागि एउटा चिज हावा आएर ठोकिनु पर्यो नि माउन्टेनमा। यदि त्यो स्ट्रेट इस्ट वेस्ट भएको भए इस्ट वेस्ट हावा चाहिँ स्वाट्टै जान्थ्यो बगेर। त्यस कारण त्यसलाई अलिकति from north to east, from north to south, west to east, north to south, त्यसरी माउन्टेनहरूको अवस्थिति छ। त त्यसले गर्दाखेरि त्यो हावा चाहिँ ठोकिन्छ र त्यो कार्बन पनि ठोकिन्छ, ती पार्टिकल्स हावासँगै ठोकिन्छन् र हिउँ पर्ने देशहरूमा बाटो छोपिँदाखेरि नुन छर्किएर नुन हालेर त्यो बाटो सफा गर्छ। अनि हामीले भनेको त्यो पार्टिकल्समा चाहिँ के हुन्छ भन्दाखेरि धुवामा मात्रै जस्तो होइन, धुवाभन्दा बढी पार्टिकल एसिडिक पनि हुन्छ र सल्टी पनि हुन्छ। सल्टी र एसिडिक दुइटै क्यारेक्टरको पार्टिकल्सहरू हिमालमा गएर ठोकिएपछि हिउँ त स्वतः त्यसमा घाम लाग्नु पर्दैन, त्यसैले पगाल्दैछ, घाम लागिरहनु जरुरी छैन त्यसमा। त्यसर्थ यी विषयहरू यस्ता छन् वातावरणको कि जसलाई ठुलो मात्रामा यस रिजनमा हामीले रिजनल प्रयासद्वारा कन्ट्रोल गर्न सक्दछौँ। वातावरण हामीले त्यो कन्ट्रोल गर्न सक्दछौँ, रिजनल प्रयासबाटै कन्ट्रोल गर्न सक्छौँ। अब त्यसपछि सम्पन्न देशहरूले एमिसन गरेको कार्बन, अरू चिजहरू अथवा फोहोर र समुद्रलाई बनाएको फोहोर, र समुद्र र माउन्टेन भनेको एउटा साइकल हो। पहाडबाट हिमालबाट हिउँ पग्लिएर पानी बगेर नदीहरू हुँदै झरनाहरू हुँदै फेरि सागरमा जान्छ र सागरबाट ओसनबाट फेरि त्यो क्लाउडको रूपमा आउँछ र फेरि चिसो हुँदै त्यो वर्षाको रूपमा परिणत हुन्छ, आइस भएर चाहिँ त्यो पर्छ। अनि हाम्रा रक्सहरूमा त्यो आइस बिस्तारै बिस्तारै हामी झरी भन्छौँ, यो कन्टिन्युस रेन, त्यसले चाहिँ माउन्टेनका पत्रे माउन्टेनहरू हुन्छ, त्यो पत्रे माउन्टेनहरूमा ती रक्समा चाहिँ त्यो रक्सले चाहिँ अब्जर्भ गर्छ पानीलाई र त्यो पानी अब्जर्भ गरेपछि बिस्तारै बिस्तारै फाउन्टेनको रूपमा, स्ट्रिमको रूपमा त्यो बिस्तारै बिस्तारै झर्दै जान्छ, त्यो थोपा थोपा गर्दै र मूल फुटेर आउँछ त्यो। यसरी हिमालहरूलाई जोगाउने हो भने ठुलो कुरै छैन, हामीले वन जङ्गलमा आग लागि हुनबाट नियन्त्रण गर्ने र पराल र छ्वाली जलाउने कुरालाई अन्त्य गरिदिने, नजलाउने, बरु त्यसलाई जमिनमा ढालिदियो भने त्यो आफै मलमा परिणत हुन्छ, जोतिदियो भने त्यो काम पुग्छ, जोत्यो भने त्यसको समस्या केही पनि हुँदैन, त्यसपछि त्यो आफै मलमा परिणत हुन्छ। यस्ता कुराहरू हामीले खालि किसानको मात्रै होइन कि यस्ता कुराहरूमा किसानको उत्पादनमा मात्रै जोड होइन कि त्यो उत्पादनको थानको मुनको जो हामी पराल र छ्वाली तयार गर्छौँ, उत्पादन गर्छौँ, त्यसको राम्रो म्यानेज नहुँदाखेरि पनि यो ठुलो मात्रामा यसको असर यहाँ परिरहेको छ। यसको असर नेपाललाई मात्रै पर्ने होइन, इन्डियालाई मात्रै पर्ने होइन, सिक्किमलाई मात्रै पर्ने होइन, या बङ्गलादेशलाई मात्रै पर्ने होइन, अथवा पाकिस्तानलाई मात्रै पर्ने होइन। यसको असर यो त 24 घन्टामा पृथ्वी घुम्छ, पृथ्वी घुम्नलाई 24 घन्टाको समय मात्रै लाग्छ। त्यसकारण 24 घन्टामा पृथ्वी घुम्दाखेरि त्यसको आफ्नो तरिका छ, त्यो वायुमण्डल समेत घुमिराखेको हुन्छ, तर तैपनि 24 घन्टामा जसरी रेडिएसनहरूको कुरा हुन्छ त्यसको प्रभाव चाहिँ 24 घन्टामा पृथ्वीको वरिपरि परिक्रमा गरिसक्छ। त्यस्तै गरेर यस्ता कुराहरू पनि, प्रदूषित कुराहरू पनि 24 घन्टामा तिनको असर भइसकेको हुन्छ, त्यो पृथ्वी घुम्ने 24 घन्टामा एक फन्को घुम्ने भएको हुनाले। यसर्थ यस्ता कुराहरूमा पनि हामी गम्भीर हुन जरुरी छ र हामीले हाम्रा किसानहरूलाई सम्झाउन बुझाउन जरुरी छ र यो यसको अर्थ के हुन्छ र हाम्रो आफ्नै स्वास्थ्यका लागि, आफ्नो छिमेक, आफ्नो परिवारको, आफ्नो छिमेकको स्वास्थ्यका लागि, आफ्नो लोकालिटीको कम्युनिटीको स्वास्थ्यका लागि, आफ्नो देशको स्वास्थ्यका लागि र आफ्नो रिजनको स्वास्थ्यका लागि र इन्टायर ग्लोबको स्वास्थ्यका लागि, आजको लागि मात्रै होइन, फर our future generation.
हाम्रो फ्युचर जेनेरेसनको एक्जिस्टेन्सलाई कसरी राम्रो राख्ने, कायम राख्ने र उनीहरूलाई हेल्दी बनाएर कसरी राख्ने भन्ने कुरा, यो चिज पनि हामी गर्न सक्छौँ सामान्य कुरामा ध्यान दिँदाखेरि। त्यसकारण हामीले सामान्य कुरामा पनि ध्यान दियौँ भने यस्ता महत्त्वपूर्ण र जटिल कुराहरूको समाधान या ठुलो योगदान हामी पुर्याउन सक्छौँ, सिर्फ छ्वाली नजलाएर। नजलाइदिए भयो। That will be a huge contribution on the question of environment globally. त्यसो भएर यस चिजमा हामी चाहिँ ध्यान दिन पर्ने अवस्था छ र किसान फेडरेसनले, यो रिजनल फेडरेसनले, साउथ एसियन पिजेन्ट्स फेडरेसनले यसले चाहिँ नि यस्ता प्रश्नहरूमा पनि ध्यान दियोस्, ताकि यो ठुलो कसैले ठुलो हल्ला गर्छ, कसैले हल्ला नगरिकन ठुला कामहरू गरिसकेका हुन्छ, कसैले थाहा नपाइकन माछाले फुल पारे जस्तो। अब कतिवटा संस्थाहरू कराइराखेका हुन्छ, त्यो कुखुराले एउटा अन्डा पार्छ, एउटा अन्डा पारेपछि क्वाँ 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 बेसरी कराउँछ, सबैलाई थाहा हुन्छ ए पारेछ अन्डा। तर माछाले हजारौँ फुल पारेको हुन्छ, सायद लाखौँ पारेको हुन्छ, अनगिन्ती फुल पारेको हुन्छ, चुपचाप हुन्छ, माछाले फुल पारेको कसैले पनि थाहा पाउँदैन। हामी त्यस्तै गरेर गर्न सक्छौँ, हल्ला खल्ला बिना पनि हामी ठुलो कन्ट्रिब्युसन गर्न सक्दछौँ ग्लोबल्ली। यो इन्भाइरोमेन्टल प्रश्नलाई सम्बोधन गर्नका लागि हाम्रो ठुलो योगदान हुनसक्छ। We peasants, हामी त दुनियाँका अन्नदाता हौँ नि, पालक हौँ नि, ठुला ठुला कुरा गर्ने मान्छेहरू अन्न खाएरै, किसानको उत्पादन खाएरै, सागसब्जी खाएरै, फलफुल खाएरै बाँचेको हुन्छ। साना कुरा र साना काम गर्ने भनिएको मान्छे पनि तिनै चिज खाएर बाँचेको हुन्छ। किसानको त्यत्रो ठुलो महत्त्व छ कि संसार पालेको छ किसानले। अब हामीले संसारलाई स्वस्थ खानाबाट पाल्नु छ, अर्ग्यानिक फुडबाट। पेट भर्नका लागि खाना होइन, स्वस्थ रहनका लागि खाना। त्यसका लागि किसानले silently they can do a huge contribution, धेरै ठुलो योगदान किसानले पुर्याउन सक्दछन्। कि हल्ला ठुलो हुँदैन होला, नहोस्। किसानले हामीलाई खाना खुवाए भनेर कुन गोष्ठीमा को कराउँछ र? कसैले कराएको छैन नि। Nobody speaks in any seminar or conferences that peasants are feeding us. Nobody says, nobody talks about, but we are feeding. Peasants are feeding. ठुलो काम भइरहेछ। हो, त्यस्तै गरेर हामी ठुलो काम गर्न सक्दछौँ। यी ठुला कामहरू देख्दा केही जस्तो नलाग्ने, very easily, simply we can make a huge contribution. त्यसकारण त्यो बाटो हामीले समाउनुपर्छ र त्यस दिशामा यस रिजनल कन्फरेन्सको ध्यान जाओस्। There are so many other areas as well. मसँग अहिले त्यति धेरै समय छैन जसको बारेमा म धेरै कुरा गरौँ। त्यसकारण धेरै एरियाहरू छन्, धेरै क्षेत्रहरू छन् जहाँ हामी दुनियाँका पालक हौँ भने यहाँ ब्रह्म विष्णु महेश्वरका कुरा हुन्छ नि, ब्रह्म विष्णु महेश्वरको तिनटै स्वरूप किसान छ। सृष्टिकर्ता पनि किसान छ, बाली नउब्जाए कहाँबाट हुन्छ, फलफुल नलगाए कहाँबाट हुन्छ, सब्जी नलगाए कहाँबाट हुन्छ। दुनियाँको पालक पनि किसान छ, विष्णुको अवतार पनि किसान हो, पालक भन्छ नि, दुनियाँको पालक पनि किसान छ। According to our religion and myth, I am talking about our Sanatan traditional beliefs.
Yeah, that's tradition.
अलिकति तौजी मिलेन भने सङ्घारकर्ता पनि हुँदो रहेछ, छ्वाली डढाइदियो भने भ्याइदिन्छ। त्यस कारण we have to save the humanity and save the earth, human beings for today and for future, for us, for today's generation and for future generation. त्यसकारण हामीले यी कामहरू गर्न सक्छौँ, यस्ता कामहरू गर्नुहोस् भन्ने मेरो आग्रह छ। अब एकपल्ट केही वर्षमा फेरि एकपल्ट एउटा औपचारिक ग्यादरिङ गर्ने, केही सर्ट स्पिचहरू दिने, वक्ताले 4 मिनटका लागि भन्ने, के अरे बोल्न समय दिनेले 4 मिनटलाई भन्ने, वक्ताले चाहिँ 4 तिया 12 मिनट बोल्ने, यो टग अफ वार पनि नहोस्। To the point, we can discuss on serious agendas of today.
Right.
त्यसकारण सिरियस एजेन्डामा हामी छलफल गरौँ, के के सिरियस एजेन्डा हुन सक्छन् आजका, अनि तिनीहरूमा छलफल गरौँ, निष्कर्ष निकालौँ र ती निष्कर्षहरू सार्वजनिक गरौँ। भनौँ Kathmandu Declaration of the South Asian Peasants
Conference.
Confederation, Federation,
So this is conference.
Conference, yeah, okay, federation.
And so it will be to transform into federation.
It will organize, it will transform itself to
Yeah, we'll do that. Yeah.
a confederation, federation.
Right. In the afternoon session, we'll take the formal decision.
That's good. And after that, you will declare declaration, Kathmandu Declaration, and there you have to mention such prescriptions that dunya, the entire world will
Right.
We'll come up with the Kathmandu Declaration.
be surprised.
Sure.
So, Kathmandu Declaration must be such a document where nobody can ignore. Nobody can ignore, and everybody will compel to give attention on that proposal. And to the policymakers, it will give very good feedback. यसरी हामी यस सम्मेलनलाई सफल पार्न सक्छौँ भन्ने मेरो धारणा हो। अब मैले धेरै कुराहरू नगरौँ, धेरै समय नलिउँ, तपाईँहरू आफ्ना अनुभवहरूलाई सेयर गर्नुहोस्। तर एउटा कुरा के हो भने किसान movement is not just a protection. It is not just to raise the flags and shout slogans. Movement is efforts for change. त्यसकारण त्यो मुभमेन्ट नै कमजोर भइरहेको छ, परिवर्तनका लागि प्रयासहरू कमजोर भइरहेको छ। यी परिवर्तनका लागिका प्रयासहरूलाई let us unite. Let us unite our experiences, opinions, our ideas, and let's dig a new way for the future. त्यसका लागि तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट I would like to welcome all the friends from outside the country as well as from inside the country, from different parts of Nepal, different districts, very remote area of Bajhang, like so many other friends are over there, from very remote areas of our country as well. र किसान नेताहरूलाई मेरो यो सुझाव छ कि तपाईँहरू पहिले आफू सचेत सजग हुनुहोस् अनि अरूलाई पनि सजग बनाउनुहोस्। त्यसका लागि यो गाइडिङ प्रिन्सिपल जसको हात हातमा हुन बाध्य होस् र भोलि पोलिसी मेकिङ गर्दाखेरि सबै देशका सरकारहरूलाई पनि काम लागोस्। यो काठमाडौँ डिक्लेरेसन तपाईँहरूले लगेर आफ्ना आफ्ना देशका सरकारहरूलाई ह्यान्डओभर गर्दाखेरि हुन्छ कि यस्तो खालको चाहिँ कुरा हामीले पास गरेका छौँ, यी नीतिहरू लिएका छौँ, यो भिजन हामीले प्रस्तुत गरेका छौँ र आजका समस्याहरूको, मेजर समस्याहरूको क्लाइमेट इस्यु सम्बन्धी हाम्रो कन्ट्रिब्युसन यो हुन सक्दछ, हामी त्यो गर्छौँ र गभर्मेन्टले आफ्ना पोलिसीहरूमा यी कुराहरूलाई इन्कर्पोरेट गरेर अरूलाई पनि सामेल गरेर अगाडि बढोस् भन्ने सजेसन साथ तपाईँहरूले यी चिजहरूलाई दिन सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँमा। र नेपालमा पनि तपाईँहरूले यसले पास गरेका कुराहरू हामीले यस्तो पास गरेका छौँ र नेपाल सरकारले पनि यस्तो गरोस् भनेर तपाईँहरूले पनि दिन सक्नुहुन्छ। आफ्ना आफ्ना रेस्पेक्टिभ कन्ट्रिजमा रेस्पेक्टिभ गभर्मेन्टहरूलाई you can provide those suggestions. र म अब मलाई यहाँ आमन्त्रण गर्नुभयो, धन्यवाद भन्न चाहन्छु।